हेलो साथी हो, तपाईहरुले लाइभ गर्नु हुँदैछ, लाइभमै स्टार माग्नु हुँदैछ, रिलमा कमेन्ट गरेर स्टार माग्नु हुँदैछ, सावधान रहनुहोस्। यसरी माग्ने कुरा हुँदी सावधान रहनुहोस्। अहिले तपाईहरु सतर्क रहनु भएन भने तपाईहरुले फेसबुकमा केही गर्न सक्नुहुन्न र जसले मोनिटाइज पाइसक्नु भएको छ उहाँहरूको लागि पनि गाह्रो हुन्छ, मोनिटाइज जान सक्छ। जस्तो अहिले साथीहरूले भन्ने गर्छन्, यार मैले स्टार दिन खोजेको स्टारको घरै आएन, स्टारको टुल्स नै हरायो, स्टार दिन खोजेको भनेर धेरै गुनासोहरू आउँछ। हिजो 6-7 जनाले गरिसक्नु भएको थियो। त्यसैले गर्दाखेरि तपाईहरु यो उसमा होसियार रहनुहोस्। अहिले फेसबुकले जुन हामीलाई त्यतिखेर 6वटा टुल्स दिएको थियो, टुल्समा 3टा हामीलाई दिएको थियो, जस्तो तपाईहरुलाई हामीलाई 3टा आफैले राखेको थियो। त्यो 3टा किन राख्यो त? त्यो 3टा राख्ने कारण उसले बुझिसकेको छ। अहिले फेसबुक चलाउनेहरूलाई, क्रिएटरहरूलाई कन्ट्रोल गर्न सकेको छैन उसले। त्यही कन्ट्रोल गर्न नसक्दाखेरि उसले बारम्बार आफ्नो हातमा राखेको थियो र अहिले राख्न चाहिरहेको छ। अहिले तपाईहरु त्यति सजिलो नसोच्नुहोस् कि यो 2025बाट सजिलो तरिकाले हामीले काम गर्न सक्छौँ भनेर। मान्नुहोस्, चल्न सक्नुहुन्छ, नत्र भने गाह्रो छ। जुन अहिले भनिरहेछ अर्ग्यानिक कन्टेन्ट भनेर, अर्ग्यानिक कन्टेन्ट दिनेहरूले थोरै थोरै भ्यू आएको छ। अनि हामीले उनीहरूलाई के भन्छौँ भने, ए यसको त अर्ग्यानिक दिएको छ, थोरै आएको छ भ्युज, त्यसरी कहाँ हुन्छ भन्छौँ। र यता हामी कपी पेस्टमा जान्छौँ, कुनै गान दिएको हुन्छौँ, लिपसिन दिएको हुन्छौँ, एकतिर एउटा कुरा गरेका हुन्छौँ, अर्कोतिर अर्को एउटा कुरा गरेर हालिरहेका हुन्छौँ। होला भ्युज आएको छ, तर भोलिको दिनमा कन्टेन्ट मोनिटाइजेसन पाउनुहुन्न। भ्युज पाउनुहुन्छ तर तपाईँको रिकग्नाइज हुँदैन। र त्यो जसले अर्ग्यानिक दिइराखेको छ पछि गएर टिक्ने भनेको होला, अहिले भ्युज आयो पछिसम्म टिक्ने भनेको त्यही अर्ग्यानिक हो। त्यसैले एकदमै होसियार हुनुहोस्, सतर्क रहनुहोस्, फेसबुकले दिएको गाइडलाइनलाई मान्नुहोस्। फेसबुकले यतिसम्म बुझिसकेको छ कि म यो क्रिएटरहरूलाई तलाउन सक्दिनँ भनेर सबै पावर युटिलाइजहरू आफ्नो हातमा लिएर उसले छरिराखेको छ। सबै टुल्सलाई लिएर अहिले कन्टेन्ट मोनिटाइजेसन दिएको छ। किन भन्नुहुन्छ भने चारैतिरबाट त्यसरी त्यो अब्जेक्सनहरू आएर नआओस् र आफ्नो हातमा पावर रहोस् भनेर। त्यसैले म भन्छु कन्टेन्ट भनेको कन्टेन्ट नै हो, ओरिजिनल कन्टेन्ट हो, कन्टेन्टमा हिँड्नुहोस्। त्यो स्टारहरू माग्ने काम नगर्नुहोस् र लाइभमा माग्नुहुन्छ, यता माग्नुहुन्छ, उता माग्नुहुन्छ, टुल्सहरू यसरी नै गइराखेको छ, त्यही भएर नमाग्नुहोस्। म त फेसबुकलाई धन्यवाद दिन्छु, सेल्युट दिन्छु, उसले कमसेकम आफ्नो हातमा सबै कन्ट्रोल गरेर राखेको छ र भोलिको दिनमा टिक्ने भनेको अर्ग्यानिकहरू नै हो। विचार गर्नुहोस्, अघि बढ्नुहोस्। धन्यवाद।